आहार निद्रा भयमैथुनं च सामान्यमेतत् पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मेन हीन पशुभिः समानाः। आहार पशुले पनि गर्छ, मान्छेले पनि गर्छ। निद्रा पशु पनि सुत्छ, मान्छे पनि सुत्छ। भय पशुलाई पनि छ, मान्छेलाई पनि छ। अनि सन्तानहरू उत्पादन गर्ने कार्यमा मान्छेभन्दा पनि उनीहरू अझै सर्वोत्कृष्ट छन्। धर्मो हि तेषां, धर्म भन्ने कुरो यस्तो कुरो रहेछ, त्यो चाहिँ विशेष हुँदो रहेछ। त्यो ठुलो पुरुषार्थ हो। जीवनमा सबैभन्दा ठुलो पुरुषार्थ भनेको के हो भन्दा पूर्ण ब्रह्म परमात्माको भक्तिलाई प्राप्त गरेर त्यो भक्तिमा एकदम निखार आउनु ठुलो पुरुषार्थ हो। जगतमा केही न केही पुरुषार्थ हुनुपर्छ। एकपल्ट एउटा ठाउँमा चारजना दाजुभाइहरू रहेछन्। बाउ धाम जानुभयो, ठुल दाजुको विवाह भयो, अनि ठुली भाउजू आउनुभयो। अलिअलि दहेजहरू दिने चलन थियो, बहुत केही दहेजहरू पनि लिएर आउनुभयो ठुली भाउजू। यी चारजना केही पनि नगर्ने, आज पनि केही नगर्ने, भोलि पनि नगर्ने, पर्सि पनि नगर्ने। भाउजूलाई वाक्क, अरे देवर हो केही त गरिदिया हो, गर्दैन। श्रीमानजी, श्रीमान पनि केही गर्दैन। अब दहेजको सम्पत्ति कहिलेसम्म चल्छ र? चारजना अब यत्र यत्र जिउ ज्यान परेकाहरूले है चार पाँच बोरा त पठाइदिएको थियो दहेजबाट, सबै सकियो। अरे केही त गरिदिया हो, वाक्कै लगाइन हो, 3-4 महिना भयो भनेर यी चारजना गएछन्। जाने क्रममा एउटा ठाउँमा मरेको सर्प भेटेछन्। अनि मरेको सर्प केही त गर भनेको चाहिँ लिएर जाउँ, मरेको सर्प लिएर गएछन्। अब जब मरेको सर्प लिएर आउँदछ अनि हामीले खै केही गरेनौँ भनेर भन्नुहुन्थ्यो नि, यी लिएर आयौँ। अच्छा, अब भाउजूले त्यो सर्पलाई फुत्त फ्यालिदिनु भएछ। माथि छानामा गयो, छतमा गयो घरको। अनि भोलिपल्टको समयमा एउटा रानीको हार हराएछ। सबैतिर हल्ला भयो। एउटा गिद्धरले रानीको हवेली छेउबाट केही उसको खाना होला भनेर लिएर जाँदै रहेछ। लिएर जाँदै गरेको अनि त्यो छतको माथि पुगिसके पछाडि यसो हेरेछ, अरे मेरो त यो होइन, त्यो चाहिँ आहार जस्तो लागेछ। हत्तनपत्त गएर सर्पलाई मुखमा हालो, हारलाई त्यहीँ छोडिदियो, गिदड चल्दियो। अब भोलिपल्ट सबैतिर हल्ला भयो, रानीको हार हरायो, रानीको हार हरायो, जसले भेट्छ उसलाई विशेष इनाम दिइनेछ। भोलिपल्टको समयमा यी जो भाउजूले माथि गएर हेरेको त सर्पको ठाउँमा त हार छ, हिराको हार छ। हतनपत्त अनि राजाको समीपमा लगेर पुर्याउँदछ। पुर्याइसके पछाडि राजाले भन्नुहुन्छ, अरे तपाईँले कसरी भेट्नुभयो भन्दा, खोइ अब मैले त माथि सर्प हाम्रो जति पनि देवरहरूलाई श्रीमानलाई केही लिएर आउनु भनेको थियो, उहाँहरूले त सर्प ल्याउनु भयो, मैले फ्याँकिदिएर माथि राखेको थिएँ, नजाने कुनै एउटा गिदड उडेको पनि देख्दै थिएँ, सायद त्यसले नै त्यो हारलाई चाहिँ त्यहाँ राखेर अनि सर्प चाहिँ लिएर गएको जस्तो लाग्यो। राजा त बहुत खुसी भए। अब वचनको पक्का थिए, अहिलेका जस्ता कच्चा नेताहरू जस्ता थिएनन्। अनि के छ इच्छा भन्दाखेरि मेरो यो सबै चारजनालाई नै जब लगाइदिनु पर्यो, सबैजनाले जागिर पाए, जीवन बडो राम्रो भयो, चलो भने पछाडि केही न केही पुरुषार्थ गर्दाखेरि फल प्राप्त हुँदो रहेछ। र महाभारतको सन्दर्भमा पनि पाँच पाण्डवको पुरुषार्थलाई हामीले हेऱ्यौँ। परीक्षितजीको अब पुरुषार्थलाई हामी हेर्नको लागि आतुर जब पाण्डवहरू स्वधाम प्रस्थान गर्नुहुन्छ, परीक्षितजी आफू राजा भइसके पछाडि सम्पूर्ण नगरमा घुम्नुहुन्छ। भद्राश्वं केतुमालं च भारतं च उत्तरान् कुरुन् किं पुरुषादीनि वर्षाणि विजित्य च गृहे बलिम्। किं पुरुष, इलावृत्त, केतुमाल, भरत खण्ड भारतवर्षका अनि धेरैवटा सबैतिर है 9 खण्डमा सबैतिर घुम्दै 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 जानुभयो। पहिले पहिले राजाहरू घुम्दथे, भ्रमण गर्दथे। हेर्नुहोस्, राजाले भ्रमण गर्नुपर्छ, जोगीहरू पनि एक ठाउँमा बस्नु हुँदैन, साधुहरू घुम्नुपर्छ। मेरो यहाँ बितक सकियो, म यहीँ बसिरहेँ भने त्यो राम्रो मानिँदैन, होइन? त्यस्तै गरेर जो स्त्रीहरू हुनुहुन्छ उहाँहरू चाहिँ एक्लै फिरन्ते घुमेर हिँड्नु हुँदैन, किन भन्दा स्त्रीको सुरक्षाको अलिकति त्यो हुन्छ प्रब्लम। अनि अब परीक्षितजी सबै घुम्दै जानुभयो, सबैतिर राम्रै देख्दै हुनुहुन्थ्यो, प्रजाहरू एकदम आनन्दसँग बसेको देख्दै हुनुहुन्थ्यो। एक ठाउँ बडो अचम्म एउटा दृश्य देख्नु भएछ। एउटा गौमाता छिन्, गौमाताको समीपमा एउटा वृषभ छ, बछडा छ, त्यसको तीनवटा पाउहरू छैन, एउटा पाउ छ बिचरा, अनि अत्यन्त अप्ठ्यारो तरिकाले बसिरहेको छ। गौमाता रोइरहेकी छिन्। जब गौमाता रोइरहेको देख्नुहुन्छ अनि वृषभसँग वार्ता हुँदैछ, त्यो सानो बछडाले भन्छ, अरे माताजी, मेरो यो तीनवटा पैर छैन, त्यही भएर तपाईँ रुनु भएको होला। अथवा कृष्णजी स्वधाम जानुभयो, जुन कृष्णले हजुरकै नामबाट गोपाल जस्ता नामहरू उहाँले राख्नुभयो, कृष्णजी स्वधाम गएकोले तपाईँ रुनुभएको होला नि भनेर यो वृषभले भनिरहेको हुन्छ। अनि त्यो गाईको पछाडि एउटा कालो पुरुष हुन्छ, अत्यन्त कालो पुरुष छ, डन्डा लिएर बसिरहेको छ। अनि त्यति बेला अब यिनीहरूको यो जुन गाईको र बछडाको वार्ताहरू सुन्दा परीक्षितजीलाई बडो दर्द हुन्छ। जुन परमात्माले मलाई गर्भमा आएर रक्षा गर्नुभयो, आज त्यही परमात्मा स्वधाम जाने बित्तिकै मेरो राज्यमा आज गौहरूमाथि यस्तो हत्या, यस्तो हिंसा। अहिले पनि यो भारतवर्ष हामी हिन्दुस्तानी भन्छौँ, होइन, हिन्दू भन्छौँ, तर दिनदिनै लाखौँ लाख गाईहरू मारिरहेका छन् व्यक्तिहरूले। अनेक अनेक वृषभहरू हामी दुधहरू खान्छौँ, अनि बाछो भइसके पछाडि बाछोलाई कसैलाई दिन्छौँ, पैसा लिन्छौँ। ती बाछोहरूको पनि अत्यन्त विक्षिप्त अवस्था छ, सधैँ रेटिरहेका छन्, पीडामा छन्, दर्दमा छन्। हामी जुत्ताहरू लगाउँदछौँ, छालाका जुत्ताहरू लगाउँदछौँ, खुसी मान्छौँ, उत्सवहरूमा नाच्छौँ जुत्ता लगाएर, तर त्यो छालाको जुत्तामा हामी एउटा जीवको पीडा देख्दैनौँ। कलिको प्रभाव हो यो। बेड लगाउँदछौँ, पर्स बोक्दछौँ, यी कुराहरू प्लिज हटली रिक्वेस्ट छ, यो कुराहरू हजुरहरूले युज नगरिदिनु पर्दछ। त्यो कसैको रगत देख्नुहोस्, कसैको पीडा देख्नुहोस्। कतिले मलाई भन्नुहुन्छ मादल ढोलकहरू पनि त प्रयोगमा आइन्छ भन्दा, अब अहिलेसम्म जति आयो आयो, अब चाहिँ विशेष रूपमा प्लास्टिकका मादलहरू पनि पाइन्छ, त्यसलाई हामीले बढी फोकस गरौँ। किन भन्दाखेरि हामी हिन्दुस्तानी हो, हिन्दू भनेको हीन कर्मबाट जो टाढा छ त्यो हिन्दू हो। र यसलाई एकदम हामीले ख्याल गर्नुपर्छ। हेर्नुहोस् त, बिचरा गाई बछडाहरू बहुत रोइरहेको छ। मारोदी अम्ब भद्रं ते खलानां महिषास्तरी। हामी यस्तो नेतालाई भोट दियौँ जसले हाम्रो राज्यमा हत्या हिंसालाई बन्द गरोस्, गौ हत्यालाई बन्द गरोस्, वृषभहरूको हत्या हिंसालाई बन्द गरोस्, त्यस्तो नेतालाई हामीले भोट दिनुपर्छ। आज घोषणापत्रमा एउटा कुरा हुन्छ, प्र्याक्टिकलमा अर्कै हुन्छ। जुन नेतालाई हामी भोट दिइरहेका छौँ त्यही नेता जित्ने बेलामा अनेकौँ वृषभहरू है, एकदम त्यो वृषभहरू भोजको रूपमा परिणत भएका थिएनन्। यस्ता कुराहरूलाई हामीले क्रिटिकल रूपमा ध्यान दिनुपर्दछ। भागवतले यो कुरा सिकाउँदछ। परीक्षितजी महाराजले अब के भन्नुहुन्छ, अरे माताजी, गौमाता, तपाईँ चिन्ता नलिनुहोस्। किन भन्दाखेरि म यो दुष्टलाई म एकदम ताड्नेछु। त्यति भनिसके पछाडि त्यो, ए तिम्रो नाम के हो? यो कालो पुरुष मेरो राज्यमा आज आएर गौमातालाई यस्तो गर्ने, तिमी को परिचय देऊ भनेर भन्दाखेरि भन्छ, म कली हुँ। कली के चाहियो? मलाई बस्ने ठाउँहरू चाहिएको छ। त्यति बेला अब राजाले त आक्रमणै गर्न खोज्दै हुनुहुन्थ्यो। त्यति बेला कलीले भन्छ, अरे प्रभु, म पनि त हजुरको राज्यकै एउटा जनता हो नि, प्रजा हो नि, मलाई पनि त एउटा ठाउँ हजुरले दिँदा हुन्छ, जस्तो ठाउँ दिए पनि म बस्छु। त्यति बेला परीक्षितजीले भन्नुहुन्छ, अभ्यर्थी तस्तदा तस्मै स्थानानि कलै ददौ द्यूतं पानं स्त्रियः शूना यत्र धर्म चतुर्विधः। ल, पहिलो नम्बरमा द्यूतम मदिरा, ए सरी जुवा तास। अहिले तकबर साधु लाइन भनिन्छ, साधु लाइनमा जुवा तासहरू बहुत चल्दो रहेछ। अरे साधु लाइन भने पछाडि त नाम एउटा भयो, जुवाडे लाइन बनाउँदै त हुनुहुँदैन तपाईँहरूले। तपाईँहरूले नबनाए पनि तपाईँ हाम्रा है नानीहरू पछाडि जुवाडेको बाउ भनेर हामीलाई ट्याग त नलाग्ला, जुवाडेको आमा। त्यही भएर द्यूतम जुवा तासलाई छोडिदिनुहोस्। यी सबै काम नलाग्ने कुराहरू हुन्। बिष्टा जस्तो सम्झिनुहोस्, कागको बिष्टा सम्झिनुहोस्। कागको बिष्टालाई लगेर हजुरहरूले तिलक त लगाउनु हुँदैन नि, यो बिष्टा सर, यसलाई छोडिदिनुहोस्, यसमा कली छ। अर्को पानम, पानम भनेको एउटा धुम्रपानम, अर्को मद्यपानम। धुम्रपान पनि ग्रहण नगर्नुहोस्। धुवाँ हो, धुवाँलाई के पान गर्नु? चुरोटलाई तपाईँले खाइरहेको जस्तो देखिन्छ, तर चुरोटले तपाईँलाई खाइरहेको हुन्छ। प्लिज यसलाई नगर्नुहोस्। मुख गनाउँछ, सासहरू गनाउँछ, छोराछोरीहरूले सिक्छन्, परिवारहरूमा कमजोरीपन आउँछ, बाँझोपनको सम्भावना हुन्छ, गिजाका क्यान्सरहरूको प्रब्लमहरू हुन्छ धेरै धेरै। त्यही भएर यो धुम्रपान मद्यपान यो हाम्रो आहार होइन। रावणले पनि मद्यपान गर्दैन थियो, भले राक्षस थियो। हामी त मानव भनेर हिँडिरहेका छौँ। त्यही भएर योबाट हामी टाढिनुपर्छ। स्त्रीलाई व्यापारको रूपमा अहिले बढाइरहेको देखिन्छ, होटलहरूमा लजहरूमा राखेर। ती सबै स्त्रीहरूलाई आफ्नो छोरी सम्झिनुहोस्, आफ्नो दिदी सम्झिनुहोस्, आफ्नो बहिनी सम्झिनुहोस्। हिन्दू धर्मले त यो सिकाउँछ। वेस्टर्न फिलोसफीमा के छ I don't know, but Hindu धर्मले भनेको मातृवत परदारेषु, आफू आफ्ना जति पनि आफू आफ्नो श्रीमतीदेखि अरू जो हुनुहुन्छ उहाँहरूलाई आमाको भावले हेर्नु पर्दछ। परद्रव्येषु लोष्टवत, अर्काको धनलाई हेरेर आफू जल्ने होइन, त्यो तुच्छ हो, त्यो एक दिन नासिन्छ भन्ने सम्झिनुहोस्। अर्काको धनमा धेरै लालाची है, त्यो आसक्तिपन नराख्नुहोस्। यल्लभसे निज कर्म उपात्तम वित्तम तेन विनोदय चित्तम भज गोविन्दम भज गोविन्दम। हजुरहरूले धर्मरूपी धन पाउनुभयो, सद्गुरु रूपी धन पाउनुभयो, भागवत रूपी धन पाउनुभयो, तारतम रूपी धन पाउनुभयो, शरीर रूपी धन पाउनुभयो। यी शरीरका अङ्ग इन्द्रियहरूलाई एक एकलाई बेच्दाखेरि तपाईँ करोडौँको मालिक हुनुहुन्छ, त्यति धन आफूभित्र छ।
अझै पनि तपाईहरुलाई पुगेको छैन, हामीलाई पुगेको हुँदैन। भाइ त्यही भएर योबाट हामी टाढिनुपर्छ। स्त्रीय, त्यही भएर स्त्रीहरूलाई मातृवत परदारेषु परद्रव्येषु लुष्टवत आत्मवत सर्वभूतेषु भन्छ। मेरै अर्को रूप हो भन्ने जगतलाई सम्झिनुहोस्। मेरो छोरो सम्झिनुहोस्, मेरो भाइ सम्झिनुहोस्, मेरो दिदी सम्झिनुहोस्। त्यसो गर्दाखेरि आफ्नो दिदीसँग झगडा गरिन्छ, आफ्नो भाइसँग झगडा हुन्छ, आफ्नो बुवासँग झगडा हुन्छ, आफ्नो दाजुसँग झगडा हुन्छ। अध्यात्मले एउटा कुरा सिकाएको छ, हामी छद्म भेषी भइयो, कार्य अर्कै गरियो। त्यही भएर यसमा हामी सावधान हुनुपर्छ। अनि स्त्री अनि सुना भनेको हिंसा, भागवतले बताएको है। यो कुनै एउटा कृष्ण प्रणामी मन्दिरमा त्यही मन्दिरका एकजना गुरुले आएर बताएको भनेर नसम्झिनुहोस् प्लिज। यो ऋषिले बताएको हो, भागवतले बताएको, भगवानले बताएको हो। सुनुना भनेको हिंसा, हिंसाबाट टाढिनुहोस्, हिंसा नगर्नुहोस्। किन गर्नुहुन्छ हिंसा? प्रकृति नै हजुरको हो, वसुधैव कुटुम्बकम। कुनै एउटा बाघले आएर हजुरले खाना आँटेको अन्नलाई खाँदैन। हजुर किन बाघले भाग लागेको बाघलाई भाग लागेको अन्नलाई आफूले खान कोसिस गर्नुहुन्छ? वाइ कुनै केही म देख्दिनँ त्यसको कारण। यति धेरै पौधा छ, यति धेरै वृक्षहरू छ, यति धेरै फलहरू छ, एक दुईवटा बाँदरले खाइदिएला, अरू सबै त हाम्रै त हो। प्रकृतिले हाम्रो लागि भनेर बहुत कुरा दियो, तर हामी किन अर्कालाई, अर्काको प्राण, अर्काको जीवन, उसलाई पनि त त्यति नै प्यारो हुन्छ। हामीलाई यहाँ अलिकति सुई लगाउँदाखेरि कति पीडा हुन्छ, कति दुख्छ, त्यसलाई त ठुलो उसले है जब प्रहार गर्दा कस्तो हुन्छ, हामीले कहिले विचार गरेका छौँ? यो सबै कली हो, यो सबै है त्यक्त कुराहरू हुन्, यसलाई हामीले ग्रहण नगरौँ। भागवतले बतायो सुना हिंसा, हिंसाबाट हामी सधैँभरि टाढिनु पर्दछ। अनि पो हामी हिन्दू भइयो त। आज हिन्दू धर्म किन विश्वमा जति फैलिनु पर्ने फैलिएन भन्दा हामी सच्चा हिन्दू भएनौँ। पहिले पहिलेको समयमा हिन्दू सनातन धर्म भन्ने बित्तिकै विश्व एउटा तरङ्गित हुन्थ्यो, विश्व आएर यो फिलोसफीलाई अध्ययन गर्थ्यो। किन भन्दा त्यति बेलाको व्यक्तिहरूमा कट्टरता थियो, त्यति बेलाको व्यक्तिहरूमा एकदम गहिरो रूपमा नियम पालन गर्नुभएको थियो। श्रुति, स्मृति, वेद, शास्त्र, उपनिषदका कुराहरूबाट कहिले पनि टाढिनु हुँदैन थियो। बट अहिले त्यही भएर हिंसाबाट हामी सधैँभरि टाढिनु पर्दछ। सज्जनवृन्द, म बाइकमा एकचोटि रात्रिको समयमा जाँदै गर्दाखेरि बिर्तामोडमा एक ठाउँ मैले देखेँ, त्यहाँ चार पाँचवटा बोरामा मानव हामीले गुन्द्रुक खाँदै जसरी कुखुराहरू खाँदैका थिए, बोरामा खाँदैका थिए। अनि त्यस्तो बोरामा खाँदैका कुखुराहरू बिचरा कति मरिरहेका थिए, कति चित्कार गरिरहेका थिए, तिनीहरूको पीडा कसले बुझ्छ? हामी त मरमसला लगाउने, झ्यापझुप पारिहाल्ने, उनीहरूको पीडालाई बुझ्नु पर्दैन। मानव भनेको के हो? मानव जीवन दिएकै धर्मको लागि हो। तद् गोपितम स्यात् धर्मार्थम भन्छ शास्त्रले। र यसलाई हामीले एकदम विशेष रूपमा पालन गर्नु पर्दछ। सुन यत्र धर्म चतुर्विध। अब भागवत त सुनियो, तर कृष्ण बसाइएन भने कली नै बसाइयो है। कृष्णलाई बसायो भने कली आफै भाग्दछ। अनि यी चारवटा कुराहरू दिइसके पछाडि यो कलीले भन द्यूतम सुरुमै जुवाता सबै प्रभु कस्तो डरलाग्दो ठाउँ दिनुभएको मलाई, पानम मदिरा पान सेन्तेर अबै यस्तो कुरामा कहाँ म बस्नु, स्त्रीय ओहो सुना हिंसा बाप्रे गन्ध, यस्तो ठाउँमा म बस्नु। कलीलाई पनि मन परेन हौ, त्यो कालो पुरुषलाई पनि त्यस्तो कुरा मन परेन। आज हामी घर घरमा कली पैदा भएर सबैतिर बसेर है बसेर। अब अर्को एउटा चाहिँ राम्रो ठाउँ दिनु पर्यो प्लिज भने पछाडि पुनश्च याचमानाय जात रूप मदात् प्रभु ततो नृतं मदं कामं रजो वैरं च पञ्चमं। ल, राम्रो कुरामा गएर बस्नु। सबैभन्दा राम्रो त्यति बेलाको समयमा सुनलाई मानिन्थ्यो। सुनमा गएर बस्नु। कस्तो सुन? जुन सुनलाई अनीतिले कमाएको छ, नीतिले कमाएको सुन होइन, अनीतिले कमाएको सुनमा भनेको सम्पत्तिमा गएर बस्नु। पहिले पहिलेको समयमा पैसा थिएन नि, सुनको व्यापार हुन्थ्यो है। अलिकति सुन दियो भने अलिकति चामल दिने, अलिकति उ गर्ने। अनीति से धन होत है वर्ष 5 और 7, तुलसी द्वादश वर्ष में जड़ मूल से जात। अनीतिबाट धन कमाउनु हुँदैन कहिले पनि। नीतिको धन होस्, थोरै होस्, सागर सिस्नो खाएको बेस आनन्दी मनले। मनमा आनन्द भयो भने भइगयो नि। 10वटा आइटम खाने मान्छेलाई आनन्द छैन भने किन त्यस्तोतिर लगाउनु? ठुल्ठुलो पलङमा बसेका मान्छेहरू, पलङ त ठुलो छ, सबै छ, तर निन्द्रा छैन। हामी चिया टिप्छौँ, आउँछौँ है, भोजनहरू बनाउँछौँ, अनि त्यस पछाडि छिटो छिटो गरेर मन्दिर आउँछौँ, मन्दिर आएर कथा सुन्छौँ, प्रसाद लिन्छौँ, गएर सुत्दा हाम्रो निन्द्रा यति मिठो हुन्छ। अरे अर्कोले त स्लिपिङ ट्याब्लेट खानु पर्यो, के खानु पर्यो, कति गाह्रो छ। त्यस कारणले गर्दाखेरि जति परमात्माले लेखेको छ, पूर्वजन्मको संस्कारले जति दिएको छ, त्यसमा सन्तुष्ट हुने, सन्तुष्ट एन केन वा। अनि यो जुन वृष छ भनेको बछडा छ, बछडाको तीनवटा पाउ चाहिँ नष्ट भनेको एउटा भनेको सत्य, सत्य चाहिँ छ है। जस्तै सत्ययुगमा के थियो भन्दाखेरि सत्य, तप, पवित्रता अनि दया थियो। त्रेतामा एउटा कुरा घट्दै गयो, द्वापरमा फेरि अर्को कुरा तप घट्दै गयो, अनि कलीमा सत्यता एउटा छ र अडिएको छ। केही ऋषिहरू हुनुहुन्छ, केही साधुहरू हुनुहुन्छ जसमा सत्यता छ र यो पृथ्वी अडिएको छ भनिन्छ। तपहरू हुनुपर्दछ, बोलीमा तप हुनुपर्छ, मिठो बोल्ने। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेम में मग्न होइयो खुल्या दरवाजा धाम, सखी रे धाम जाइए मेरे मीठे बोले साथ जी। ए सुन्दर साथीहरू, भक्तजनहरू, मिठो बोल्नुहोस्। कोइलीले त मिठो बोल्छ, हामी मान्छे किन करकर गर्ने? सत्यम ब्रूयात् प्रियम ब्रूयात् न ब्रूयात् च अप्रियम। अप्रिय कुराहरू नबोल्नुहोस्, मिठो बोल्नुहोस्। एउटा बालक जङ्गलमा गएछ, जङ्गलमा गइसके पछाडि अब अलिक ठुलो जङ्गल है, घारीहरू हुन्छ, धरानको जङ्गल पहिले बहुत ठुलो घारी थियो त्यहाँ। त्यहाँनिर यहाँबाट बोल्दाखेरि उताबाट रिफ्लेक्ट आउँछ, रिफ्लेक्सन भन्छ। हामी अस्ति वृन्दावन जाँदा हाम्रो सिद्धार्थ सर हामी जाँदाखेरि त्यो एउटा लोटस टेम्पल है, त्यहाँनिर यसरी ताली बजाउँदाखेरि त्यहाँ माथिबाट झन् ठुलो आवाज आउने, त्यो रिफ्लेक्ट के भयो? अब यो बच्चाले गएर भन्छ होइ भन्छ, उताबाट होइ पक उताबाट पक, तँलाई म छोड्दिनँ, उताबाट तँलाई म छोड्दिनँ। अनि एकदम अब एग्रेसिभ भएछ। त्यति बेला पिताले देख्यो, के भयो, किन एग्रेसिभ भएको? ए म ओइ भन्छु, होइन भन्छु, तँलाई म छोड्दिनँ भन्छु, त्यसै आउँछ। त्यसो भने यसो भन न त, म तिमीलाई माया गर्छु भन त, म तिमीलाई माया गर्छु भनेको उताबाट पनि के आयो? म तिमीलाई माया गर्छु, म तिमीलाई। आफूले जस्तो दियो त्यस्तै फर्किने त हो नि। मिठो दियो भने मिठो कुरा फर्किन्छ, नराम्रो बोल्यो भने अर्कोले पनि नराम्रै भन्छ है। त्यही भएर एकदम ध्यान विचार दिनुपर्दछ। यसलाई तप भनिन्छ। एउटा मनको तप हुन्छ, मनलाई दसतिर नलगाउने, मनलाई मदन मोहनतिर लगाउने, माधवतिर लगाउने। मन्त्र दिएको छ गुरुहरूले, जाप गर्ने बरु मनलाई किन दुनियाँमा लगाउने? यो दुनियाँ त नासिन्छ, दुनियाँ नश्वर छ। न राजा रहेगा न रानी रहेगी, न राजा रहन्छ न रानी रहन्छ, अजम्बर नाम गरेका व्यक्तिहरू पनि मरेका छन्। त्यही भएर मनलाई पनि एकदम आफ्नो वशमा ल्याउनुपर्छ। मनसा वाचा कर्मणा भन्न चाहिँ हामी के भन्छौँ? मनसा वाचा कर्मणा श्री जुगल चरण की आश। जुगल चरणको आश भइसके पछाडि फेरि अरू दुनियाँतिर हामी किन कुदिरहेका छौँ? मन किन असन्तोक बनाएर हिँडिरहेका छौँ? खिन्न मन भएर वाइ किन हिँड्नु? त्यस कारणले सावधान हुनुपर्दछ। र यसरी अब कली सुनमा गएर बसो। कहाँ बसो? त्यसमा पनि परीक्षितले लगाएको जुन मुकुट छ नि, त्यो त अनितिले कमाएको मुकुट रहेछ। सहदेवबाट, जरासिन्धको पुत्र सहदेवबाट भीमसेनले उछिनेर लिएर आएको मुकुट। ए यहीँनिर बसो, मुकुटमा बसो कली। एकदा धनुरुद्यम्य विचरन् मृगयां वने मृगाननुगत श्रान्तः क्षुधितस्त्रिषितो भृशम्। अहिलेसम्म एकदम भागवत भनेका के अरे परीक्षित छ, अब के लिएर हिँड्दैछन्? बाण लिएर हिँड्दैछन्, धनुष लिएर पो हिँड्दैछन्। अच्छा, मृगयाम वने, वनमा मृगको पछाडि दौडिरहेका छन्। अनि अत्यन्त श्रान्त भए, अनि एकदम क्षुधा अनि तृषाले, तृषा भनेको प्यासले एकदम ग्रस्त भए, भोक प्यासले बडो विक्षिप्त भए। अब एउटा कुरो आयो है यहाँनिर, परीक्षितजी जसलाई कृष्णले रक्षा गर्नुभयो अनि ययाति रिव धार्मिक भनेर आउँछ, परम वैष्णव भनेर सम्मान गरिएको छ। वैष्णव जन तो तेने कही रे पीर पडाई जा नरे, पीर पराई जान रे, अर्काको पीरलाई पराई पीर जसले जान्छ त्यो नै वैष्णव हो। पर दुखे उपकार करे कोही मान अभिमान न आई रे। अरे यस्ता वैष्णव परीक्षित आज वनमा जाने मृगको पछाडि दौडिने भए किन यस्तो भयो? यस्ता भागवत भनेर भन्दाखेरि हेर्नुहोस्, राजा भनेको नृन पाती रक्षति य स राजा, प्रजाहरूलाई रक्षा गर्नेवाला राजा हो। कहिलेकाहीँ प्रजाहरूको फसलहरूलाई के गर्दथ्यो? जङ्गली जनावरहरूले एकदम आएर विध्वंस गर्ने है, आतङ्क मचाउने अनि प्रजाहरूलाई दुःख दिने, केही प्रजाहरूलाई आक्रमण गरेर मार्ने र यसो गरेको कारणले गर्दा उनीहरूलाई तह लगाउनको लागि परीक्षितजी उता जानुभयो। अथवा केही साधुहरू भन्दथे, अरे राजा, मृगको चर्म चाहियो जसमा बसेर हामी ध्यान गर्न सकौँ भनेर यस्ता यस्ता डिमान्डहरू आउँदथे। अनि उनीहरूको लागि भनेर राजा यसरी जानुहुन्थ्यो। अब 2030 राजाको सबैलाई जितेको त्यो जरासिन्धले एक एकवटा सबैतिर मुकुटबाट तानेको यस्तो झरीझराउ भएको मुकुट थियो है। त्यो मुकुट लिएर लगाएर गएका थिए। एकाएक यस्तो भोक प्यासले ग्रस्त भए। एकदा भनेको चाहिँ भागवत एक दिन मात्रै गएका हुन्। कहिले गए? जहिले त्यो मुकुट लगाए। अनि त्यस पछाडि जङ्गलमा अरे कोही हुनुहुन्छ? एउटा आश्रम देख्नुभयो। आश्रममा अरे कोही हुनुहुन्छ? भोक लागिरहेको थियो, प्यास लागिरहेको, अरे पानी दिनेवाला कोही हुनुहुन्छ भनेर भन्दाखेरि त ऋषिका पुत्रहरू वनमा के अरे अलिक पर है कौशिकी नदीतिर गएर स्नान गरिराख्नु भएको थियो। अनि शमीक मुनि एकदम डिप साधनामा हुनुहुन्थ्यो, समाधिमा हुनुहुन्थ्यो। यसो हेर्नुहुन्छ, एउटा मुनि त देख्नुहुन्छ, मैले यत्रो चिच्याएँ, म यो गाउँको राजा, यो देशको राजा, राजाको वचन नसुनिकन ध्यान गर्ने यो कस्तो खालको, कतै यो पाखण्डी त होइन, यसको परीक्षा दिनु पर्यो भनेर एउटा सर्पलाई त्यहीँ भेटेछन्, सट्ट पारेर अनि मारेछन् र त्यही सर्पलाई गलामा लगाइदिए। अब ऋषि त पक्का हुनुहुन्थ्यो, कुनै पनि असर भएन। जब एउटा शिष्यले देख्दछन्, मृषा समाधिराहोक्षि किं नु स्यात् क्षत्रबन्धुभिः, एकाएक एउटा शिष्यले देख्दछन् त्यहीँबाट, अनि हत्ता न पत्ता गएर समीक मुनिको छोरा श्रृङ्गीलाई गएर भन्दछन्, अरे तपाईँको पिताजीको गलामा कसैले मरेको सर्प लगाइदिएर गए, लगाइदिएका छन्। एकाएक उनलाई यति एग्रेसिभ हुन्छन्, अरे मेरो पिताको गलामा आज मरेको सर्प लगाउने। कौशिक्याप उपस्पृश्य वामवज्रं विससर्जः इति लङ्घित मर्यादं तक्षकः सप्तमे हनि दक्षशीष्म कुलाङ्गारं चोदितो मे तदद्रुवः। ल हे को कुलागार हो, कुलको एकदम कुलङ्गार, उसलाई 7 दिनमा जुन हातले उसले आज सर्प लगाएको थियो त्यही सर्प तक्षक नाम गरेको सर्पले 7 दिनमा डसेर त्यसको मृत्यु होस् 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 भनेर सुइँ फाल्थे। अब त्यति भइसके पछाडि फर्केर आउँछन्, रोइरहेका हुन्छन्। समीकजीले यसो आँखा खोल्नुहुन्छ, मरेको सर्पलाई फ्याल्नुहुन्छ। अरे पुत्र किन रोएको? अरे पिताजी, हजुरकोमा गलामा मरेको सर्प लगाउने यस्ता कुलङ्गर। यसो ध्यान दिएर हेरेको त आफ्नै देशका राजा। समीक मुनिले भन्नुहुन्छ, अरे तिमीले बहुत नगर्ने कुरो गरियो। एकजना राजा थिए, ती धर्मात्मी राजा, अब ती राजा पनि नहुने हुँदाखेरि यो राज्य सबै धर्मनिरपेक्ष राजाहरूको हुनेछ भनेर अब समीक मुनिले सम्झाउनु भयो। अनि गौरमुख नाम गरेको शिष्यलाई गएर सम्झाइदियो, राजालाई सन्देश दियो, यसरी साप दिएको छ भनेर। भने पछाडि जब राजाले यो कुरा थाहा पाउनुहुन्छ, तत्काल आफ्नो सबै राज्य जिम्मा लगाएर उहाँ एउटा फुटेको कौडी पनि नलिकन गङ्गाको तटतिर जानुहुन्छ। जब राजा गङ्गाको तटमा जानुहुन्छ त्यति बेला त्यो राज्यका सम्पूर्ण योगीहरू पनि अरे हाम्रो महाराजा उहाँलाई साप परेको छ, अरे केही कल्याण त गर्नुपर्छ, उद्धार त गर्नुपर्छ भनेर अनि धेरैजना ऋषिहरू पनि अब परीक्षितलाई भेट्नको लागि भनेर गङ्गाको तटमा जानुहुन्छ। अत्रिर्वसिष्ठ च्यवन शरदवा नरिष्टनेमि भृगुरङ्गिराश्च पराशरो गाधि सुतोऽथि राम उतथ्य इन्द्र प्रमदेत्मबाहु मेधातिथिर्देवराष्टिषेण भारद्वाजो पिप्पल गौतम पिप्पलादः मैत्रेय और्व कवश कुम्भयोनि द्वैपायनो भगवन्नारदश्च अन्ये च देवर्षि ब्रह्मर्षिवर्या राजर्षिवर्या अरुणादय। यस्ता यस्ता धेरै ऋषि महर्षि अमलात्मा विमलात्मा महात्मा योगेन्द्र मुनेन्द्र सबैजना सन्तहरू अब सबै जानुहुन्छ। परीक्षितजीले 7 दिनको श्राप पाउनुभयो है, 7 दिनमा मर्ने भन्ने थाहा पाउनुभयो, सबै कुरा छोडिदिनु भयो। हेर्नुहोस्, त्यो व्यक्तिलाई बढी डर हुन्छ, स्टुडेन्टलाई, हाम्रो सानो नानीहरू छन् नि, त्यो स्टुडेन्टलाई चाहिँ अलिक बढी डर हुन्छ जसले होमवर्क गरेको छैन। होमवर्क गर्यो भने डर हुँदैन नि, भय हुँदैन नि। अनि कागजको एउटा पन्नामा कहिलेकाहीँ मसी लाग्दछ। अब एउटा पन्नामा मसी लाग्यो भन्दैमा सबै कपी नै फ्याल्नु पर्दैन नि, एउटा पन्नामा लाग्यो त्यसलाई उकाएर फ्याल्दा भइगयो। परीक्षितजी 60 वर्षको उमेर पुगिसक्नु भएको छ, किन राज्यमा बसिराख्ने? किन भन्दा शास्त्रले त के भनेको छ भन्दाखेरि 25 वर्ष भनेको ब्रह्मचर्य, अनि त्यस पछाडि 25 दिन उता 25 वर्षमा गुरुकुलमा पढेर आए पछाडि विवाहहरू हुन्छ होइन? अनि 50 वर्षसम्म गृहस्थमा छोराछोरीहरू पाउने, छोराछोरी फेरि 25 वर्षको हुन्छ, आफू कता जाने? 51 बा वन, होइन? बामन म वन सुरु भयो कि भएन? अनि घरमै बसेर त भयो नि, 60 वर्ष भइसकेको छ, माथिको तयारी नै गरिरहेको छैन। अनि त्यति बेला उनले सबै ऋषिहरूले भन्नुहुन्छ, अरे राजा तपाईँ घबराउनु किन घबराउनुहुन्छ? आया है सो जाएगा राजा रंक फकीर, कोही सिंहासन चढ चढे कोही बाँध गया जन्जीर। अरे जो आउँछ त्यो जान्छ। महामतीजीले पनि बाणीमा भन्नुभयो, नै भरोसा खिनका वर्ष मास और दिन, ये तो दम पर बाँधिया तो भी भूल जात भजन। दममा बाँधिएर, अहममा बाँधिएर व्यक्तिले भजनलाई भुलेको हुन्छ। अब सबैजना ऋषिहरूलाई अब बिन्ती बिसाउनुहुन्छ, अरे ऋषि वर्य मैले के गर्नु पर्यो भनेर भन्दाखेरि सबैले अनेक अनेक अब आफ्नो मुन्डे मुन्डे मतिर्भिन्ना भन्छ। केचित कर्म वदन्तेन स्वभाव परे नृप, एक एक कालम परे दैवम पुंस काम उता परे। महामतीजीले यही कुरालाई कसरी राख्नुभयो? कोही कहे दान बडा, कोही कहे बडा ज्ञान, कोही कहे विज्ञान बडा, यूं लडे सब उन मान। एउटाले के भन्छ भने देवी भागवत सुनाउनु पर्छ, देवी भागवत 9 दिनको हुन्छ, 7 दिनमा सार्छ, 7 दिनको मात्रै के गर्ने महाराज, चुपो लाग्छ। अर्को आउँछन् होइन रामायणको कथा, रामायण पनि 9 दिन हुन्छ। अर्कोले भन्छन् वैतरणी गर्नुपर्छ, अरे वैतरणी गरेर कहाँ मेरो तरण तारण हुन्छ भनेर यस्तो प्रकारले अनेक अनेक मतहरू आयो। हेर्नुहोस् त, परीक्षितजी 60 वर्षको उमेरमा घर छोड्नुभयो, सबै कुराहरू छोड्दै गङ्गाको तटमा जानुहुन्छ। हाम्रो जीवन पनि 100 वर्षको आयु दिएको छ कि होइन भन्नुहोस् त। एकपल्ट के भएछ भने एउटा पिताले पुत्रलाई भन्नुभएछ, 100 रुपियाँ दिनुभएछ, गो है गएर अनि 1 केजी आँप लिएर आउनु भनेर भन्नुभएछ। अब 100 रुपियाँको 1 केजी होइन हौ, 100 रुपियाँको त धेरै आउँछ है, 5 केजी आँप। अब 100 रुपियाँ दिएर पठाउनु भयो। केटो खुसी हुँदै गयो, आँप खान पाइने भयो, आँप खान पाइने भयो, उसलाई पनि मिठो लाग्दो रहेछ, फेभरेट होइन, फ्रुट चाहिँ कुन हो भनेर भनेको म्याङ्गो भनिहाल्थ्यो सधैँ, खुसी भयो। गयो। जाने क्रममा एक ठाउँ त एउटा जादुगरले बडो जादुगरी देखाइरहेको रहेछ, कागजलाई पैसा बनायो, अरू के के गरो, रुमाललाई परेवा बनायो, यस्ता यस्ता चमत्कारहरू देखायो। देखाइसके पछाडि अन्तिममा त अब कागजलाई पैसा बनाए पनि फेरि पैसै चाहियो, पैसा माग्दै गयो जादुगरले। अनि यसलाई पनि मन परेछ यो म्याङ्गो लभरलाई, त्यो जादु लभर भइहालेछ अघि, मन पर्यो अब एकदम। अनि त्यो 100 रुपियाँ चाहिँ झ्याप्प झोलामा हालिदिइहाल्यो जादुगरको। अब जादुगर त जादु देखाएर चल्दियो। केटो फर्किने बेलामा सम्झियो होला आँप ल्याउनु भनेको थियो, यसो हेर्छ राति पनि भइसक्यो, यस्तै परेको जस्तो धुम्म है, अझै त एकदम रात, अब सटरहरू पनि सबै बन्द छ, कहाँबाट बाँकी नभए लग्दा हुन्थ्यो। 100 रुपियाँ पनि जादुगरलाई जिम्मा दिइसक्यो। अब के गर्ने, बडो विक्षिप्त भयो, के गर्ने कसो गर्ने, के गर्ने कसो गर्ने, यति अनुहार त एकदम है एकदम खिन्न मन भएर अनि पिताको समीप जान्छ। पिताले भन्नुहुन्छ, है छोरो खोइ यतिखेर आउने बेला आँप खै लिएर आएको भन्दाखेरि त छैन पिताजी। अनि पैसा देऊ नि त, पैसा पनि छैन, सकियो, जादुगरलाई दियो। हजुर, त्यसरी नै पूर्ण ब्रह्म परमात्मा रूपी परम पिताले पनि जगतको है यो खेल बनाइदिएर मलाई चाहिँ नबिर्सिनु भनेर त्यो एउटा आँपको फल चाहिँ है त्यसको स्वाद चाहिँ सधैँभरि लिनुपर्छ है भनेर यसरी जगतमा त पठाइदिनु भयो। तर हामी मान्छेहरू भने ये तो दम पर बाँधिया तो भी भूल जात भजन। हामी त जादुगरी हेर्दै ठिक्क भयो, फ्याक्ट्रीको जादुगरी हेरियो, छोराको जादुगरी हेरिन्छ, अनि फेरि नातिको हेरिन्छ, पनातिको हेरिन्छ, फेरि उता फलानुको ढिस्कानुको यताको उताको गर्दा गर्दै परमात्मातिर आउने बेलामा त अनि परमात्माले भन्नुहुन्छ, है तपाईँलाई मैले, तिमीलाई मैले 100 रुपियाँ भनेको 100 वर्षको आयु दिएको हो कि होइन? भन्दा दिएको त हो। 25 वर्षमा ब्रह्मचर्य, त्यस पछाडि गृहस्थ, अनि वानप्रस्थ, अनि सन्यासी, त्यस्तो गर्नुपर्ने। तर त्यत्तिकै खेर फालिरहेको हुन्छ व्यक्तिले। त्यही भएर एकदम ध्यान दिनुपर्छ। परीक्षितजी 60 वर्षसम्म बस्दाखेरि परमात्माको भजनबाट उहाँ विमुख हुनुभएको थियो। कहिलेकाहीँ साधु सन्तको साप पनि आशीर्वाद हुन्छ। दशरथजीलाई श्रवण कुमारले साप दिएको थियो कि थिएन? के साप दिएको थियो? सरी, श्रवण कुमारको माता पिताजीले के साप दिनुभएको थियो? जसरी हामी पुत्रको वियोगमा हाम्रो जीवन अन्त भयो, त्यसरी नै तिम्रो पनि पुत्रको बिछोडमा तिम्रो पनि प्राण त्याग तिमीले पनि गर्नेछौ भनेर साप दिएको थियो। तर साधु सन्तको साप पनि के भयो? आशीर्वाद भयो कि भएन? पछाडि दशरथजीलाई यति चिन्ता भइरहेको थियो, नानीहरू नभएर, अरे पुत्रको सापले भने ऋषिको साप खेर जाँदैन, पुत्र त हुन्छ, एकदम खुसी भयो। परीक्षितजी 60 वर्ष, हेर्नुहोस् त हामी कति वर्षका छौँ, कोही 30का छौँ होला, कोही 35, 40, 50, 60। हामीले खाएको अन्नहरू एउटा कोठामा राखेको भए कतिवटा कोठा भरिन्छ हौ? गोदामै हुन्छ है। पानी कति खाइयो होला, कतिवटा ट्याङ्की फुल हुन्छ, 1000 2000 लिटरको होइन, 60-70 वर्षमा। परीक्षितजी त्यही भएर अहिलेसम्म जति बिग्रियो बिग्रियो, अब त अबको जीवन चाहिँ छ नि त राम्रो, अब त्यतिलाई पनि बनाउन सकियो। हाम्रो मानव जीवनमा पनि 7 दिनकै आयु हुन्छ। जसरी परीक्षितको आयु 7 दिनको थियो, 7 दिनमा मर्ने, हामी पनि त 7 दिनमै त जाने हो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, न योदेखि 8औं दिनमा गएको व्यक्ति कोही देखाउनुहोस् त मलाई। हजुरबाहरूदेखि गन्ती गर्नुहोस् कुन बार गएको, सबै थाहा हुन्छ आफू कुन बार जाने हो। त्यही भएर एकदम बी केयरफुल, भागवतले एकदम केयरफुल बन्न सिकाउँछ। साधु सन्तहरूलाई बिन्ती बिसाए पछाडि कसैले पनि केही जवाबै दिन सकेन। कसैले एउटा भन्छन्, कसैले अर्को भन्छन्। तत्र भवद् भगवन् व्यासपुत्रो यदृच्छया गामटमानोनपेक्ष अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतस्य बालै अवधूतवेषः। तं दष्टवर्षं सुकुमार पाद करोरुपौः सकपोलगात्रं सकपोलगात्रं तत्र भवत् भगवान् व्यासपुत्रो। साक्षात् भगवान नै व्यासको पुत्रको रूपमा सुकदेवजी आउनुहुन्छ। हेर्नुहोस् है, सुकदेवजीहरू पनि एउटा योग वासिष्ठको सुखदेवजीको अलगै छ व्याख्या। त्यो योग वासिष्ठको सुखदेवजी भनेको जसलाई यता जनकजीसँग शिक्षा दिन पठाएको भनिन्छ, त्यो अर्का सुखदेव हुन्। अर्को एउटा सुखदेवको व्याख्या आउँछ देवी भागवतमा। ती देवी भागवतमा बताइएको सुखदेवजी भनेको कस्तो हुनुहुन्छ भन्दा विवाहहरू भएको, छोराछोरी भएको त्यस्तो हुनुहुन्छ। अनि यो सुखदेवजी जो हुनुहुन्छ तत्र भवत भगवान, साक्षात् भगवान नै व्यासको पुत्रको रूपमा आउनुभयो। अनि आइसके पछाडि केही स्त्रीहरूले अब यसो हेर्छन्, नङ्गा साधु आयो भनेर एउटाले के गर्छ, केटाकेटीले के गर्छन्, एउटाले ढुङ्गो हान्छन्, अर्कोले बालुवा हान्छन्। नारदजीले यसो हेर्नुभयो, आफू पनि यसो अलिकति बालुवा हानिदिनु पऱ्यो। सुखदेवजीले यसो हेर्नुहुन्छ, है यिनीहरू त बिचरा जान्दैनन् म को हुँ, त तिमी त जान्दछौ नि। नारदजी चुप लागेर हुन्छ। अनि एकाएक अब परीक्षितजीले बहुत भव्य स्वागत गर्नुहुन्छ, सबै ऋषिहरू उठेर स्वागत गर्दछन् अनि भन्नुहुन्छ, तेषां संस्मरणात् पुंसां सद्य सुप्यन्ति वै गृहा किं पुनर्दर्शन स्पर्श पाद शौच सनादिभिः।
अब त्यस पछाडि अनि परीक्षितजीले अब के भन्नुहुन्छ भन्दाखेरि, हे प्रभु मुझे बता दो, हे प्रभु मलाई हजुरले बताउनु पर्यो त्यो परमात्माको चरणमा आउने उपाय के छ? हाम्रो देवीजीहरूले मेरो चिन्है हटाइदिनु भएछ। के छ त्यो परमात्माको चरणमा आउने उपाय हामीलाई बताइदिनु पर्यो भनेर बडो दिव्य यहाँनिर परीक्षितजीले अब स्तुति गर्नुहुन्छ। आउनुहोस् हामी पनि त्यो स्तुति गायन गरौँ है। म भन्छु, हजुरले दोहोऱ्याउने प्रयास गर्नुहोला। हे प्रभु मुझे बता दो, चरणों में कैसे आऊं, माया के बंधनों से अब मुक्ति कैसे पाऊं, हे प्रभु मुझे बता दो, हे प्रभु मुझे बता दो, चरणों में कैसे आऊं, माया के बंधनों से, माया के बंधनों से अब मुक्ति कैसे पाऊं, हे प्रभु मुझे बता दो। ना जानूं मैं कोई पूजन, अज्ञानी हूँ मैं भगवन, ना जानूं पूजन मैं भगवन, करना कृपा दयालु, करना कृपा दयालु, बंधन से छूट जाऊं, हे प्रभु मुझे बता दो, चरणों में कैसे आऊं, माया के बंधनों से अब मुक्ति कैसे पाऊं, हे प्रभु मुझे बता दो। मैं हूँ पतित स्वामी, तुम हो पतित पावन, मैं हूँ पतित जय हो। अवगुण भरा हृदय, अवगुण भरा हृदय, इसे कैसे मैं दिखाऊं, हे प्रभु मुझे बता दो, चरणों में कैसे आऊं, हे प्रभु मुझे बता दो। जय हो, सबैले तालीले साथ दिनुहोला। अच्छा हूँ या बुरा हूँ, जैसा भी हूँ तुम्हारा, अच्छा हूँ जैसा भी हूँ तुम्हारा, राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम श्याम। हे प्रभु मुझे बता दो। बोले श्री कृष्ण कन्हैया लाल की। यस्तो स्तुति गरिसके पछाडि सुकदेवजी महाराज अब प्रसन्न हुनुहुन्छ। करियाने सते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मत पुंसां श्रोतव्य दीर्षो यः परः। अरे वरियाने सते प्रश्न, तिम्रो प्रश्न अत्यन्त श्रेष्ठ छ, उत्कृष्ट छ। जगतमा व्यक्तिहरूलाई चार प्रहर धन्दै गया, तीन प्रहर रया सोए, एक प्रहर हरि भजन बिना त मुक्ति कैसे होए। चार प्रहर त अब संसारको धन्दामै व्यतीत हुन्छ, तीन प्रहर सुत्दै ठिक हुन्छ, एक प्रहर पनि परमात्माको भजन गर्ने टाइम हुँदैन, त्यति बेला कहाँबाट मुक्ति हुने? तुलसीदासजीले त यहाँसम्म भनिदिनु भयो, तुलसी संसार में देखियो दृष्टि पसार, चार प्रहर चार बार में तीन कम, मंगल बुध इतबार। जम्मा सात बारमा पनि है, सात बारमा तीन कम, तीनवटा कम छ। एउटा मंगल, मंगलै छैन। वर्ष वर्षे क्रमात् जाता मंगलम नापि दृश्यते, मंगलै देखिँदैन, सबै अमंगलै छ। बुध, बुद्धि नै छैन मान्छे। अनि इतबार भनेको विश्वासै गर्न सकिँदैन। अहिले पैसा दियो एकदम विशेष भएर आउँछ, सियो बनेर आउँछ, भोलिपल्ट फाली बनेर निक्लिरहेको हुन्छ। विश्वासै छैन अहिलेको व्यक्तिमा। त्यही भएर एकजना शायरले के भन्नुभएको छ, बचपन तेरा सूर्य शुभ का, बचपन तेरा सूर्य शुभ का, दोपहर समझो जवानी, साँझ जिउ ढल्ता जर्जर बुढापा, रात में तेरा खत्म कहानी। कतिखेर खत्म हुने हो थाहा छैन। त्यही भएर हे साथजी जागिए। महामती प्रणनाजीले के भन्नुभयो, हे सुन्दर साथीहरू जागृत हुनुपर्छ है। हेर्नुहोस् न, आफ्नो घरमा पस्दाखेरि पनि नि रात्रिको समय छ, पछाडिको झ्यालबाट ढोकाबाट पस्यो भने के भन्छन्, ओइ को चोरायो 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 भन्छन्। आफ्नै घरमा प्रवेश गर्दा पनि अर्कातिरको बाटो छ भने बाटो गलत भयो भने के हुन्छ हौ, चोर आयो भनिहाल्छ। मोबाइल छ, मोबाइलमा पासवर्ड एकदम एकुरेट पासवर्ड हालेन भने मोबाइल खुल्छ? खुल्दैन। त्यसरी नै सुकदेवजीले भन्नुहुन्छ, हे परीक्षित, तपाईँले पासवर्ड अलिकति पाउनु भएको छैन, पासवर्ड म सिकाइदिन्छु। कस्तो पासवर्ड भन्दा परमात्माको भक्ति रूपी पासवर्ड। तेषां प्रमत्त निधनं पश्यन्नपि न पश्यति तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि। श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्च सता भयं। ल, परमात्माको कीर्तन सत्सङ्गलाई श्रवण गर्यो भने, कथाहरू श्रवण गर्यो भने, त्यसलाई कीर्तन गर्यो भने उसको के हुन्छ भन्दा यस्ता मृत्युहरूसँग ऊ डराउँदैन।
श्रवणमङ्गलम ते कथामृतम, गोपी गीतमा आउँछ। परमात्माको कथारूपी अमृत भनेको यति मिठो छ, यति मिठो छ, तर प्रमत्त भएर व्यक्ति उन्मत्त भएर यो कथाबाट विमुख हुन्छ, विचलित हुन्छ। एउटा व्यक्ति एकदम पियक्कड रहेछ, मस्त खाएर आयो। म एउटा घरमा गएको थिएँ, अब सुत्नु पर्ने भयो, कार्यक्रम थियो अर्कैतिर, सुताइ चाहिँ अलिकति यस्तो उस्तो चल्ने घरमै थियो, सुताइको लागि छुट्टै अब व्यवस्था भएर। अनि रात्रिको समयमा यो कसको घर हो भन्दै मात्रै एउटा व्यक्ति आयो मान्छे, कसको घर ए ढकढक। अनि श्रीमती यसो बुइनी भन्छ, के को बुइनी, खाएर आएपछि बुइनी देख्छ। श्रीमती, श्रीमती तिमीले पनि खाएको छ है क्या हो, के भन्दै होइन, दाजुलाई श्रीमान पो देख्न थाल्यो, खाएको छ है क्या हो भन्छ, उसले उसकै ठुलो कुरो छ कि। कृष्ण कन्हैया लाल की। त्यसम प्रमत्त, यस्तो उन्मत्त व्यक्तिहरूको लागि अब परमात्मा त्यही भएर योबाट अलिकति अलग भएर परमात्माको भक्तितिर आउनुपर्छ है। एक घडी आधा घडी आदि के पुनियाद, तुलसी संगत साध के कटिकोटे अपराध। ल, सन्तको सङ्गत, साधुको सत्सङ्ग गर्यो भने आदि घडीमा पनि के हुन्छ, विशेष हुन्छ। कटिकोटी अपराध, सम्पूर्ण अपराधहरू टाढिन्छ, काटिन्छ। त्यही भएर क्षणश्च कणश्चैव विद्याम अर्थम च चिन्तयेत्। क्षणत्यागे कुतो विद्या, कणस्त्यागे कुतो धनम भन्छ क्या। क्षणमा भए पनि विद्यालाई आर्जन गर्ने, कण कण भए पनि धनलाई लिने, कणलाई छोडो भने त्यही कण नै ठुलो हुने हो नि। एउटा धानको सानो गेडोलाई छोडो भने है, अनि भकारी त भरिँदैन नि, त्यस्तै त्यस्तै दानाहरूले बनेको त हुन्छ भकारी। त्यही भएर विद्या र अर्थलाई हामीले के गर्नुपर्छ भन्दाखेरि सानो सानो कुराहरूलाई पनि ध्यान दिएर लिनुपर्छ। अनि सुकदेवजीले भन्नुहुन्छ, अरे परीक्षित, तिम्रो लागि यो 7 दिन भनेको त धेरै हो। कोही कोही डक्टरहरूकोमा गयो भने तपाईँलाई केही पनि भएको छैन, के चिन्ता लिनुहुन्छ, यो तपाईँको सामान्य रोग ठिक भइहाल्छ भन्नुहुन्छ। तर कोही कोही अरू डक्टरहरू हुन्छ नि, सुरुमै जाने बित्तिकै भिडियो एक्सरे गर्नुपर्छ, यति गर्नुपर्छ, उति गर्नुपर्छ। तगडा गएको व्यक्ति कोरोनाको बेलामा धेरैजना हेर्नु पर्थ्यो क्या, तगडा एकदम बरु खानपिन त गर्दै थियो, हस्पिटल लिएर गएको बिरामी बनाइवरी आइसियुमा राखिवरी अब 20 लाख दिनुहोस् भन्दा लासै दिन्न भन्छ, दिनै पर्यो। हेर्नुहोस् न, त्यो कोही कोही डक्टरहरू त्यस्ता पनि हुन्छन्। तर कोही कोही डक्टरहरूले पत्ता लगाउने बित्तिकै अब यो त सामान्य कुरो हो, जसलाई पनि हुने कुरो हो, निको भइहाल्छ। एउटा खडवाङ्ग नाम गरेको राजा थिए, तिनको 45 मिनटको समय थियो। 45 मिनटको समयमा के भयो? मुहूर्तात् सर्वम उत्सृज्य गतवान अभयम हरि। हरि यानि त्यो परमात्माको दिव्य लोकमा ऊ गए। 45 मिनट कति टाइम छ भनेको 45 मिनट टाइम छ। 45 मिनट टाइममा त अरे थुप्रो हुन्छ भनेर भगवानको त्यो दिव्य धाममा ऊ गए। भने पछाडि तवाप्यतरी कौरव्य सप्ताहम जीवितावधि, तिम्रो त 7 दिनको जीवन यो बहुत हो भने पछाडि त अब आदि रोग त सट्याक सुटुक्कै गयो नि। अब परीक्षितजीको आहा यति मन चङ्गा भयो होइन, मन एकदम हल्का भयो। अनि लामो सास फेरेर भन्नुहुन्छ, जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मन सन्ध्या रहे धिया। ल, श्वासलाई जित्नुहोस्, आसनलाई जित्नुहोस्। हाम्रो जस्तो आसन हुँदैन नि, हाम्रो त आज एकातिर छ, भोलि अर्कोतिर छ, बसाइ पनि घरि यता छ, घरि उता छ, घरि यस्तो छ, घरि किन भन्दा कसैले पनि ध्यान गर्दैन। बिहान बेलुका बसेर एकछिन सेवा गर्दा पनि आसन त ठिकै हुन्थ्यो नि। चिया टिप्दा हामी 8 घन्टा 10 घन्टा उभिएर चिया टिप्न सक्छौँ, एकछिन कथामा बस्नु पनि चटक पटक यताउति यताउति है। चिया टिप्न चाहिँ 8 घन्टा 9 घन्टा माताजीहरू कस्तो छ मेहनत, अझै कम्ती भने के हो, हाँस्दै हुनुहुन्छ, धेरै भयो अझै 10-11 घन्टा है। र यसलाई जित्नु पर्दछ। जित सङ्ग, सङ्गलाई जित्नुहोस् भनेको हावा मान्छेहरूको सङ्ग छोडिदिनुहोस्। ठिस मान्छेहरू भनिन्छ, जे पाए त्यही कुरो गर्ने, वाहियात कुराहरू गर्ने, यताको कुरा उता गर्ने, उताको कुरा उता गर्ने, फलानु भन्ने, ढिस्कानु भन्ने, यी सबै मन्दहरू हुन्। यिनीहरूको सङ्गत नगर्नुहोस्, योबाट टाढा हुनुहोस्, होइन? मन्दिर आउँदै गरेको थियो, त्यही मन्दिर जाने हो, अर्को मन्दिर हिँड भनेर भरे चलचित्र मन्दिरबाट निक्लिरहेको हुन्छ। त्यस्तो साथीहरूको सङ्गत गरे पनि डुबिन्छ। चिया टिप्दाखेरि पनि राम्रा कुराहरू गर्ने साथीहरू भयो भने अघि चिया टिपेको अत्तो पत्तै हुँदैन। तर कोही कोही खालि आफ्नै व्यथा सुनाउँछ, अनि फलानु मेरो सासु यस्तो, ससुरा यस्तो, फुपू यस्तो, खै के यस्तो, मेरै आफ्नै दिमाग ह्याङ, त्यही माथि उभिएर चिया टिप्नु पर्ने तनावै तनाव। त्यही भएर यस्ता साथीहरूको सङ्गत नगर्नुहोस्। जितसङ्ग, जितेन्द्रिय, इन्द्रियहरूलाई जित्नुहोस्, मनलाई एकदम निग्रह गर्नुहोस्, मन कन्ट्रोल गर्नुहोस्। मन कृष्ण निवेशय, मन चाहिँ कसलाई अर्पण गर्ने? श्री कृष्णजीलाई लगाउने। त्यति गरे पछाडि ढुक्क हुन्छ। मन भनेको चाहिँ भूत जस्तो हुन्छ अरे। एकपल्ट एउटा व्यक्तिको घरमा भूत भगवान्ले पठाइदिनु भएछ, तप वर माग भनेर भन्दाखेरि मलाई एकदम जे पनि काम फ्याटफुट सक्ने मान्छे चाहियो, यो त मान्छेको बसमा छैन, भूतले चाहिँ गर्छ भनेर पठाइदियो। तर एउटा शर्त चाहिँ छ है, के शर्त? यो भूतलाई खाली चाहिँ राख्नु हुँदैन, अच्छा खाली राख्नु हुँदैन, ओके। अनि बारी अब एकदम बाँझो थियो, ए बारी जोत, अब भूतले फ्याटफुट जोतिहाल्यो, चिया रोप, चिया रोपिहाल्यो, गोड गोडिहाल्यो, पानी लगा, पानी पनि लगायो। अब चिया टिप्ने बेला भयो, चिया टिप, डिभिजन 1 को 2 को सबै चिया टिप, अघि फटफट टिपटाप गरिहाल्यो। अनि भात पका, भाँडा पका, सबै गरिसक्यो, अब खालि अब के गरौँ अब के गरौँ भन्छ क्या, ऊ चाहिँ भूतलाई खालि नराख्नु भनेको छ। अनि भोलिको लागि पनि भात पका भनेछ, भोलिको लागि अब पर्सिको लागि भन्न खोज्दै थियो होला, भाँडै छैन खालि, अब के भन्नु के भन्नु भन्नुभयो क्या अब। अनि फेरि भगवान्लाई प्रभु एकचोटि फेरि आइदिनु पर्यो। फेरि भगवान् के भयो? यो भूतलाई त मैले तल आउनै सकिनँ, म काम दिनै सकिनँ, यसो गर्न भनेर एउटा आइडिया बताइदिनु भएछ। भगवान् जानुभयो, हत्ता नपत्ता एउटा ठुलो लामो बाँस ल्याएछ। अनि त्यो बाँसमा चाहिँ एकदम है अलकत्र दल दिएछ। अनि भूतलाई के गरौँ भन्दै थियो, अब भूतलाई नै भनेछ क्या, ए भूत बाँस लिएर आइज, बाँस लिएर अलकत्र दल सुइँ दलिदिइहाल्यो। अब यसो गर्छ, दरो गाड गाडिस गाड्यो, अब माथि छ मुनि आइज, माथि छ मुनि आइज, माथि छ मुनि आइज, अनि माथि जाँदै मुनि आउँदै एक दुईचोटि त गरेछ, भूत पनि गलेर भागेछ। कृष्ण कन्हैयालाल कि। त्यही भएर यो मन पनि कस्तो भूत छ भने नि, मनलाई चाहिँ पागल भनेको छ क्या। पागल के गर्छ, एकछिन एउटा कुरो गर्छ, यसो गर्छ, अर्को यसो गर्छ, यता गर्छ है, एउटा कुरो गर्छ यसो गर्छ होइन। पागलले त एकछिन एकछिनमा चेन्ज गरिरहन्छ नि त। त्यही भएर हामी अनि कपडाहरू पनि घरि एउटा लगाउँछ, घरि च्यातिएको हुन्छ, घरि के गर्छ। त्यसरी नै मनको वशमा पर्ने पनि पागल जस्तो हुन्छ। त्यही भएर मनलाई एकदम कन्ट्रोल गर्नुपर्दछ। र अगाडि गएर अतल भितल सुतल तलातल महातल रसातल पातललाई आफूभित्रै घटाऊ भनेर सुकदेवजीले बडो दिव्य उपदेश गर्नुहुन्छ है। जस्तै यो उदरको भाग भनेको भूलोक भयो होइन, पेटमा अन्न खाए पछाडि सबैतिर पुग्छ नि, त्यसरी नै जस्तो कर्म गरिन्छ यहाँनिर त्यही अनुसारको लोकहरू एकदम स्वागत गर्नको लागि तयार छन्। राम्रो गर भने राम्रै ठाउँ पुगिन्छ, अप्सराहरूले स्वागत गर्छन्। अझै राम्रो परमात्माको गर भने परमात्माका सखीहरूले एकदम राज्यले स्वागत गर्ने पनि हुनुहुन्छ।
अब कोही कोही नराम्रो कर्म गर्नेहरू छन् भने यमका दूतहरू यत्रो यत्रो कराइदिएर बसेका पनि छन् भनेर परीक्षितजीलाई सत्य मुक्ति र क्रम मुक्तिको विषयमा बताउनुहुन्छ। एउटा भनेको सर्टकट बाटो छ, अर्को भनेको लामो प्रोसेस छ। सर्टकट बाटो भनेको श्री कृष्ण भक्ति हो, लङकट वे भनेको चाहिँ लङ बाटो भनेको चाहिँ अरू भक्तिहरू हुन् है। अरू भक्तिहरूको चाहिँ के हुन्छ? अब देवी देवताको भक्ति गरियो, स्वर्ग गइयो, कति वर्ष बस्ने बसियो, फेरि आउनु पर्यो, अनि फेरि भक्ति अब कृष्ण भक्ति नमिलिन्जेलसम्म फेरि अर्कोको गर्नु पर्यो, अनि फेरि अर्को गर्नु पर्यो। जस्तै कुनै पनि व्यक्तिको एउटा उद्देश्य है, पढ्दै गयो अनि एउटा राम्रो अब डक्टर हुनेछ भने त्यो डक्टरमा नाम ननिकालुन्जेलसम्म ऊ घरि एउटा मेडिकल जान्छ, फेरि अर्को जान्छ, फेरि उता जान्छ, त्यसरी नै गर्दैन। कहिलेसम्म? जबसम्म उसको पर्मानेन्ट एउटा जब हुँदैन त्यति बेलासम्म घुमिरहन्छ, भड्किरहन्छ। त्यसरी नै भक्तिमा पनि अरू सबै भक्तिहरू गरेर अन्तिममा हामीले कृष्ण भक्तिमा नगइकन मुक्ति चाहिँ हुँदैन। स्वर्ग आदिको, वैकुण्ठ आदिको, सायुज्य, सामिप्य, सारूप्य, सालोक्य यो मुक्तिहरू मिल्छ, तर वास्तविक जुन आत्माको मोक्ष छ नि, जुन परमात्माको दिव्य धाम हो, त्यसलाई चाहिँ प्राप्त गर्न सकिँदैन भनेर यसरी उपदेश गर्नुहुन्छ। तपाईँलाई के के कुरो चाहिएको छ अहिले? पैसा चाहिएको छ होला कसैलाई, कसैलाई एकदम पति पत्नीमा सम्बन्ध राम्रो होस्, कसैलाई पुत्र चाहिएको छ होला। अब यहाँ सुकदेवजीले पनि भन्नुहुन्छ के के चाहिएको छ, तिमीलाई के चाहिएको छ? परीक्षितको एकदम मनलाई चोर्दै हुनुहुन्छ क्या, कस्तो खालको साधक छन्, अब कहिले भेट भएको थिएन। इन्द्रमिन्द्रिय कामस्तु प्रजा काम प्रजापति, प्रजाहरू चाहनु छ भने प्रजापतिको भक्ति गर्नुहोस् होइन। अनि ब्रह्मवर्चस्त कामस्तु यजेत ब्रह्मणस्पति, एकदम ब्रह्मवर्च भनेको एकदम पावर चाहिन्छ भने त्यही अनुसारको, जस्तै एकदम बल चाहियो भने भीम, बलमा को को छन्? बलरामजी हुनुहुन्छ, हनुमानजी हुनुहुन्छ, यस्ता यस्ता बलवानको भक्ति गर्नुहोस्। विद्या चाहियो सरस्वतीको भक्ति गर्ने, रूप चाहियो गन्धर्वहरूको गर्ने, स्त्रीहरूलाई पनि रूप चाहियो भने अप्सराहरूको भक्ति गर्ने, बडो राम्रो राम्रो रूपहरू हुन्छ। अनि दाम्पत्य जीवन राम्रो होस् भन्ने इच्छा भयो भने उमा महेश्वरको है दाम्पत्यार्थम उमा सती, उहाँहरूको भक्ति गर्ने। तर सबै कुराहरू चाहिएर पनि है, जस्तै विद्या धेरै चाहियो नि, अब सरस्वतीको भक्ति गरे विद्या त मिलो, तर बल भएन भने के गर्नु? विद्याले केही काम गर्छ? गर्दैन। अथवा बुढेसकालमा हरियो काँक्रो भने जस्तो नि, बुढेसकालमा विद्याले के गर्नु? अब धाम जाने बेलामा केही न केही एक दिन नासिन्छ भन्न खोजेको, यी सबै कुराहरू नासिन्छ। किन भन्दा देवी देवताहरू पनि नाश हुने भएकोले उहाँहरूले दिएको जुन जति पनि वरहरू छ त्यो सबै के हुन्छ भक्तजन, सबै नासिन्छ। त्यही भएर बल पनि चाहियो, रूप पनि चाहियो है, प्रजा पनि चाहियो, सबै कुरा चाहियो भने त्यो सामर्थ्यवान पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको भक्ति गर्नुहोस्। कृष्णले गीताको 7 अध्याय बडो राम्ररी पढ्नुहोस्, त्यहाँ के भन्नुभएको छ? अन्तवत्तु फलम तेषां, यी सम्पूर्ण देवी देवताको भक्तिबाट प्राप्त भएको फलहरू सबै नासिन्छ। जसरी प्रभास्मी शशि सूर्य यो है, सूर्यको प्रकाश छ र पो सूर्यलाई मानिन्छ, देव भनिन्छ, सूर्यदेव भनिन्छ। त्यो प्रकाश दिनेवाला चाहिँ म हुँ भन्नुभएको छ श्री कृष्णजीले है। सबै कुरामा अब यी सबै कुराहरू नासिन्छ, तर मेरो शरणमा जो आउँछ भने श्री कृष्णजी सो प्रेम करी बढी मत, सो तो पहुँचाबे अखण्ड घर जित, ताई आडो न आवे अवसर, सो अखण्ड घर पावे निज घर। निज नजर, उसको आँखामा यहीँ बसी बसिकन यतै बैठे घर जागे धामा, त्यो परमात्माको चरणमा प्राप्त गर्न सक्दछ। आकाशबाट जसरी पानीहरू झर्दछ, सबै कहाँ गएर मिल्छ?
सागरम प्रतिगच्छति सर्वदेव नमस्कारम केशवम प्रतिगच्छति। सम्पूर्ण देवी देवताहरूबाट पनि माथिको पूर्ण ब्रह्म ब्रह्मश्री हरि परमात्माको शरणमा जानु पर्दछ। अब यता नेपालतिर कलहरू हुन्छ, कल गाड्दाखेरि एक ठाउँ 10, अर्को ठाउँ 10, अर्को ठाउँ 10, अर्को ठाउँ 10 गरेर कलबाट पानी आउँछ। तर त्यही 10 10 10 10 40 50 चोटि एकै ठाउँमा त्यो 50 फिट खने पछाडि त पानी बडो मजाले आउँछ। एक साधे सब सधे, सब साधे सब जाए। एक साध्दाखेरि सबै आउँछ भने किन अनेकतिर लाग्ने, एकमा आउनुहोस्। कृष्ण कृष्ण रटते चलो। कसैले भन्नुहुन्छ होइन मेरो आवाज कृष्णले सुन्नु हुँदैन होला नि जस्तो लाग्छ। तर जस्तै एउटा नानी कहीँनिर नालीमा अथवा केहीमा परिरहेको हुन्छ अप्ठ्यारो अवस्थामा, मामु भन्छ, बाबा भन्छ, एकचोटि भन्छ सुन्दैन, फेरि अर्कोचोटि बाबा भन्छ, फेरि सुन्दैन, फेरि अर्कोचोटि मोबाइल चलायो बाबा, फेरि सुन्दैन। अनि एक न एकचोटि त बोलाउँदै गयो भने सुन्छन् कि सुन्दैनन् हौ? अब मेरो नानीले बोलाउँदैछ, ला म ढिलो गरेँ भनेर हत्तनपत्त सबै छोडेर अघि नानीलाई हेर्न जानुहुन्छ। त्यसरी नै कृष्ण कृष्ण रटते चलो, कृष्ण कृष्ण भनेर रट्दै गर्नुहोस्। किन? कबलो दीन दयाल की कृष्ण कृष्ण रटते चलो, जब लग घट में प्राण। जबसम्म घटमा भनेको यो शरीर रूपी घटमा प्राण हुन्छ, कृष्ण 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 निज नाम डट डट कृष्ण भनेर जाप गरिरहनुहोस्। कबलौं दीन दयाल के भनक पडेगी कान। कति बेला चाहिँ एकचोटि ट्याक्कै पस्यो सुनिहाल्यो भने त सकिएन नि। देवचन्द्रजीले है एकपल्ट त सुन्नुभयो नि, चाहे मरुभूमिको यात्रामा होस्, अगाडि ब्रज दर्शनको यात्रामा होस्। र यस्तो प्रकारले अब अकाम सर्वकाम वा मोक्ष काम उदार देहि तीव्रेण भक्ति योगेन यजेत पुरुष परम। पूर्ण पुरुषम परम परम पुरुषम यजेत, पूर्ण ब्रह्म परमात्माको हामीले भक्ति गर्नुपर्दछ। एउटा रुख हुन्छ नि, रुखको हाँगाहरू सबै ओइलायो, फलहरू पनि एकदम सुके, फुलहरू सुके भनेर त्यो फुलमा चाहिँ हाँगामा चाहिँ पानी लगाइराख्दाखेरि त्यो रुख हरियो हुन्छ, झन् झर्छ एक दिन। तर मूलमा लगायो भने सबैतिर पुग्यो कि पुगेन हो? पुग्छ नि, पुग्छ। अब यहाँनिर पातलो भयो, यता पातलो भयो, अबै मेरो छोरी त कस्तो लुताको भनेर खै म घिउ दलिदिन्छु भनेर यता यता दलिदियो भने आमाले माया गरेर छोरी मोटाउँछ, हुप्प पर्छ। मस्त यहाँबाट ट्याक्क खाएपछि यहाँ पुगेपछि पेटमा पुगे, सबैतिर पुग्यो नि। त्यसरी नै है एउटा परिवारमा मातापिताले बनाएको भोजन आफ्नो नानीहरूलाई नदिकन आफू खानुहुन्छ होला र मातापिताले? त्यो त सम्भवै छैन। त्यसरी नै कृष्णजीलाई भोग लगाए पछाडि सबैलाई पुग्दछ। एकचोटि ताली बजाउनुहोस् कृष्ण कन्हैयालाल की। त्यही भएर कृष्ण भक्तिबाट हामी कहिले पनि विमुख नहुँदै अरू अरू हाँगा बिगामा पानी लगाउनुभन्दा मूलमा लगायो भने सबैतिर पुग्यो। कृष्णजीले के भन्नुभयो? ऊर्ध्वमूल अधशाख मश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। त्यो वेदको वेत्ता हो भन्नुभयो। तपाईँहरू वेद पढेको छुइनँ भनेर चिन्ता नलिनुहोस्, त्यो वेदको वेत्ता हो जसले ऊर्ध्वमूल, जुन मूल माथि भएको मूल कृष्णलाई जसले चिन्दछ, जो कृष्णको शरणमा जान्छ, कृष्णले अन्तिममा सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज, एकको शरणमा जानुहोस् भनेर भन्नुभयो। र अगाडि मङ्गलाचरणको सन्दर्भ आउँदछ। सुकदेवजीले परमहंसजीको मङ्गलाचरणको विषयमा के व्याख्या गर्ने? नमः परस्मै पुरुषाय भूयसे सदुद्धव सदुद्भवस्थान निरोध लीलया गृहीत शक्ति कृतयाय देहिना अन्तर्भवाय अनुपलक्ष्य वर्त्मने।
यस्तो मिठो मङ्गलाचरण गर्नुभएको छ। पुरुषाय नमः परस्मै पुरुषाय, सबैभन्दा पर हे पुरुष कृष्ण, हजुरलाई मेरो नमन छ, वन्दन छ। कृष्ण यस्तो हुनुहुन्छ जसको कीर्तनले, जसको स्मरणले, जसको वन्दनले के हुन्छ, सम्पूर्ण विध्वंसहरू, कल्मषहरू नाश भएर जान्छ, हराउँछ। यत्कीर्तनं यस्मरणं यदीक्षणं यद्वन्दनं यत्श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। त्यस्तो सुभद्र सबैको कल्याण गर्नेवाला कृष्ण, हजुरको चरणमा मेरो नमन छ। हजुरको भक्तिमा जो आउँछ ऊ अनेक अनेक किसिमको नराम्रो कर्म, जन्म है संस्कारले, पूर्व जन्मको संस्कारले अनेक नीच जातिमै उसको जन्म भएको छ भने पनि तपाईको शरणमा आइसके पछाडि पवित्र भएर जान्छ। किरात हुणान्द्र पुलिन्द पुलकषा आविर कंका यवना खसादय यन्ये च पापा यदुपाश्रयाश्रया शुद्ध्यन्ति तस्मै प्रभवे विष्णवे नमः। त्यो पूर्ण ब्रह्म परमात्माको शरणमा गएको छ भने कतिपय जाति हुन्छ, किरात, हुण, आन्ध्र, पुलिन्द, पुल्कस, नेपालतिर राउटेहरू, खसहरू भनिन्छ। यस्तो यस्तो अब उनीहरूलाई थाहा नै छैन के हो धर्म भनेको, के हो अध्यात्म भनेको। म एकचोटि रुकुमतिरको यात्रामा गएको थिएँ, त्यहाँनिर भागवत भनेको के हो भनेर उनीहरूलाई पनि थाहा रहेन रहेछ। त्यस्तो ठाउँमा हामी एक दुई चारजनालाई जागरण गरेर आयौँ। हेर्नुहोस् त, थाहा नै हुँदैन कतिपय जातहरूमा, कतिपय, किन भन्दा त्यो संस्कार छैन है। पूर्व जन्मबाट त्यो संस्कार हुँदै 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 आउनुपर्छ नि त। हामी किन एउटा धर्ममा छौँ भन्दा हाम्रा पिता पुर्खाहरू एउटा धर्मको लागि एकदम है जेल जीवनहरू यापन गर्नुभएको कुरा छ। एकजना महात्माहरूको त के कुरा गर्ने, एकजना महात्मा चाहिँ यस्तो हुनुहुन्थ्यो, उहाँले कहिलेकाहीँ यस्तो खैनी लिनुहुन्थ्यो, नाम भन्दिनँ म। अनि अरे महात्माजी हजुर किन खैनी लिनुभयो? महात्माको त्यो परमहंसी अवस्था है फेरि, त्यो लतले होइन नि, एडिक्सनले होइन, किन लिनुभएको भनेर भन्दाखेरि अरे के भन्ने, अब हामी त एउटा उच्च कुलमा जन्म्यौँ, सबै भयो होइन, हामी त माथि गइहाल्छौँ। कतिपय यस्तो यस्तो कुलमा जन्मिएका छन् बिचराहरू, नरकमा भड्किरहेका छन्, कमसेकम म गएँ भने ती नरककाहरूको पनि त उद्धार हुन्छ, त्यही भएर मैले लिएको। हेर्नुहोस्, महात्माहरूको कुरो छोडिदिनु। एउटा भिल थियो, भिल जङ्गलमा थियो, एकजना साधु तप गरिराख्नु भएको थियो। यसो हेर्छ, अरे म त सधैँभरि शिकार ल्याएर खाइरहेको छु, यी साधु बिचरा कोही पनि छैन यिनको सेवा गर्ने। अनि त्यति बेला साधुलाई भन्दा, अरे साधुजी हजुरलाई म के कुन मृग ल्याइदिउँ, कुन कस्तो खालको मृग मनपर्छ? मलाई त कृष्ण मृग मनपर्छ। अच्छा कृष्ण मृग कस्तो छ? है घुङ्ग्राले घुङ्ग्राले बाल भएको एकदम राम्रो है, सबैतिर दन्त दाडिम जस्तो मिलेका दाँतहरू, स्वरूप सुन्दर सङ्कुल वंशी विभूषित करा भनेर व्याख्या गरे पछाडि भिल गयो शिकार गर्ने व्यक्ति। अनि गइसके पछाडि कहीँ पनि भेट्दैन, ऊ पनि खान छोड्छ, रुन्छ। अरे त्यो जुन रूप छ नि, त्यो रूप चाहिँ उसको दिलमा आइरहन्छ, दिलमा आइरहन्छ, आइरहन्छ, प्रत्येक त्यो दिलमा आइरहेको कुरा एक दिन त्यहीँनिर देखियो। अनि अरे मैले पक्रेँ भनेर हत्ता नपत्ता जालमा बाँधेर अनि लिएर जान्छ। अनि लिएर गइसके पछाडि अब साधुको जब ध्यान अवस्थाबाट है अलगिनु हुन्छ, जब उहाँको ध्यान टुट्छ, अरे साधुजी हजुरको लागि भनेर हजुरले भनेकै जस्तो मैले मृग लिएर आएँ। अच्छा अब कुन मृग लिएर आयो? अब यसको पाप त मलाई पनि लाग्ने पऱ्यो, भिकार भनेछु भनेर यसो हेरेको त कृष्णजीको जालमा बाँधिराख्नु भएको छ। कृष्ण कन्हैया लाल के जस्तो एउटा भिलले पनि त्यसरी भगवान्लाई प्राप्त गरियो। जटायुको के ऊ थियो र? तर जटायुले अन्तिम अवस्थामा रामलाई प्राप्त गरे। के हामीले प्राप्त गर्दैनौँ होला र? बडो दिव्य स्तुति यहाँनिर अगाडि छ। नारदजी र ब्रह्माजीको संवाद छ। आउनुहोस्, अब समय पनि पुरा भएको छ। यति भन्दै भन्दैमा अब चतुश्लोकी भागवत।